खै शङ्ख। हेलो हेलो नमस्ते। आज चाहिँ लुतो फाल्ने दिन र हामी चाहिँ घरमा लुतो फाल्दैछौँ। मम्मीले तयारी गर्नु भएको छ। अब चाहिँ हामी यहाँ लुतो फाल्छौँ अनि सबैले फाल्नु होला र म चाहिँ आज हाम्रो घरमा लुतो फालेको देखाउँछु ल। मम्मी, यो के को तयारी भइरहेछ यहाँ?
लुतो फाल्ने तयारी सबैजनाले फाल्नु होला।
यो के के छ यहाँ सामग्री, यो भनिदिनु त।
ए नाम त गोलिसक्यो।
के के हो मम्मी?
सम्झेँ अहिले बिर्सेँ। यो काँडो, उखु, रोपो, अनि के के छ, के के छ, अदुवा सबै छ, कुरिलो, अमला, अनि के अरे यसको नाम सिरु त भन, यो नामै आएन।
गोलटप्रे।
ए कुकुर पाते, अदुवा, कागती सबै चाहिन्छ फाल्नु।
ए लुतो चाहिँ किन फाल्ने मम्मी?
यो सधैँको परम्परा पहिल्यैदेखि फालिआएको, फाल्नेहरूको चलन फालिराख्नुपर्छ सधैँले।
हजुर,
अब तिमीहरूले पनि हामीले फाल्दै राखे पो बच्चाहरूले नि अहिलेकाले फाल्न पर्छ, फाल्ने होइन भन्छौ, फाल्न पर्छ। अघिको चलन कहिल्यै छोड्न हुँदैन, यो गरिराख्नुपर्छ, गरिराख्यो भने
यहीँ बस्नु के? कारण के हो लुतो फाल्ने कारण के हो?
लुतो आउँछ। हिलोमा खेलेको हिलोलाई जाओस् भनेर अलि लुतो फाल्ने कार्यक्रम त्यही हो। हिलोमा खेलेको अघिको जाओस्।
के खाइदिए यहाँ ल।
खोइ फुरौला चराउन
यो चाहिँ लुतो फाल्ने सामग्रीहरू यहाँ छ। यो चाहिँ प्रत्येक वर्षको साउने सङ्क्रान्तिको दिन साउन 1 गते चाहिँ लुतो फाल्ने गरिन्छ र आज नि फेरि हामी फाल्दैछौँ
नानु पुर्याउन लिएर जाऊ।
तिमी जाउँ लिएर अर्को थाहा यो बजाउने तिमीले कहाँ बज्छ त अनि?
यो आगो बालेर।
होइन,
चरामुखा बनाउनु पर्छ, यी सधैँ बनाए फुरौला चरामुखा सबै कुरो
यो पहिलो पहिलो फाल्ने, फेरि यो पहिलो पऱ्यो नि। यो पहिलो पऱ्यो, कसरी थिच्ने कुन्टै।
बनाउने।
अनि त्यो त सामेर फुत्त फुत्त फाल्ने। लुतो जा, लुतो जा, लुतो जा।
आकाशे बत्ती, आकाशे बत्ती।
ए आजदेखि चाहिँ निउवा खान खुल्यो भने त हामीलाई त मेन। खै त यिनीहरू केही भाँडै ठोकेनन्। यो लुतो फाल्नु चाहिँ एउटा परम्परा हो। सधैँ साउनको 1 गते साउने सङ्क्रान्तिको दिनमा लुतो फाल्ने गरिन्छ। विशेष गरी हामी पहाडतिर छँदा चाहिँ, हामी सानो छँदा यो निउवा खान पाइन्छ। लुतो फालिसकेपछि चाहिँ अमिलो, त्यो अमिलो खालका फलफुलहरू, निउवा, भोगटे लगायतका फलफुलहरू खान पाइन्छ भन्ने हुन्थ्यो। र बर्खाभरि खेतमा काम गरिरहेको र त्यसपछि अब बर्खा सकियो है भनेर एउटा लुतो फाल्ने चलन हुन्छ पहाडतिर। लुतो फाल्दाखेरि विभिन्न प्रकारका झार पतङ्गरहरू जम्मा गरेर तिनलाई पूजा आर्चना गरेर र विभिन्न ठाउँमा धेरै थरी भनेर फाल्ने गरिन्छ। र हाम्रो बागलुङ बिना मारेमा चाहिँ लुतो पुतो लैजाए बलियाली चोर वा कालीपारे भनेर चाहिँ भन्ने गरिन्थ्यो। र तपाईँहरूकोतिर चाहिँ के भन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नु ल।